सेकेन्ड। अनि आज चाहिँ हामी सबैजना समाला जाँदैछौँ।
वान सेकेन्ड।
आज चाहिँ हाम्रो बबाल भ्लग आउँछ, को को लड्छ को को हाँस्छ हेर्नु होला।
म चाहिँ रुन्छु होला।
बबिता चाहिँ रुन्छ अरे। यता हेलो अभिषेक भाइ welcome. यता भाइ पले सोल्टिनी हामी सबैजना अब गाइस अब हामी भेट्नुपर्छ। माथि पुगेपछि माथि जेनीमा र पर्सु छ गाइस। अहिले चाहिँ हामी साथीभाइहरू बबितेको कारणले यो घारी बाटो हिँड्नु पर्दैछ। ऊ अगाडि अगाडि छ, त्यसको बुढाले देख्छ भनेर पुइनी पुइनी हिँड्दैछौँ है हामी यहाँ। फ्याटे सबैभन्दा अगाडि त्यो छ ऊ। अहिले हामी चाहिँ ठ्याक्कै नर्सरी मुनि हिँड्दैछौँ। अनि नर्सरी मुनि त हो त नि यो बाटो। पुइनी पुइनी पनि कस्तो भएछ भगवान्।
ए यो भाउजूले कस्तो खालको बाटो ल्याउनु भयो?
हेलो पर्सु, खै जुम पनि हुँदैन। Welcome जेनीमा र पर्सु आएर खतरा देख्दछ। ट्रेकिङ चाहिँ यसलाई भन्छ नि त होइन। ल ओके गाइस, अब चाहिँ हामी एकैचोटि साथमा सबैजना साथमा हुँदा भेट्छौँ। हेलो
यो अझै अर्को पनि होला।
भक्का खाँदै। हेलो गाइस, हेलो भन सबैजनाले। भक्का खाँदै रहेछ नि, हामी पनि खाँदैछौँ। सोल्टिनी आमा क्या तुफान आइपुगेछ। हाम्रो सोल्टिनी ब्याग लाउनु जानुभएको थियो पर्सुले।
हेलो भाइ,
भक्का ऊ चाहिँ सादा अरे खाने, हामी चाहिँ अचारसँग।
सोझो मान्छे हो नि त,
चेस गर न अलिकति देखाउनु राम्रो देख्दो रहेछ। ला के हो कालो कोदो हो कि क्या। अरू चाहिँ माथि नै छ, उल्टो भयो। हामी चाहिँ अहिले आएर गाइस पथरीमा थुक्पा खाँदैछौँ यता शान्तिदीको होटलमा।
म उता माथि थिएँ होइन, अर्को सुरुमा होइन।
यता बहिनी welcome, यता सानी बहिनी भेट भयो। यता थुक्पा खाँदैछ। यता यता सोल्टिनी अघि भनेको क्या तिमी।
मेरो अनुहारमा बत्ती आएको छैन भने भिडियो नगरिदिनु है।
यिनीहरू चाहिँ अघि आएर गाइस हामी जाने चाहिँ अब यति 9 जना हो, यता एकजना।
म अझ बडा, मेरो नाम हरिबहादुर,
तिम्रो नाम प्लिज राम्रो भन न।
राम्रो भन्नु पर्सु होइन, प्रसु
पर्सु मगर र उसको चाहिँ प्रशान्त मगर।
चल्दैन हौ त्यहाँ त, यहाँ मात्र।
प्रसु
अनि यता जेनी माया थापा, यता बबिता सार्की, यता छेवाङ लामा, राजु लामा, ए के अरे विजय,
तुम्हारा नाम क्या है? तुम्हारा नाम क्या है?
आकाश, ए आकाश, अभिषेक।
अभिषेक लामा, यता पले थापा, यता सानो बहिनी अरे, यता सोल्टिनी थापा, अनि यता के हो भन्न मेरो चाहिँ।
भएन यो।
बुद्धि माया कार्की। बुद्धि माया कार्की।
अब हामी चाहिँ खाजा खाने अनि जाने।
हाम्रो चाहिँ सम्पूर्ण सार्की र पाउन छेत्री
देखा न थुक्पा पनि कस्तो छ।
वाउ।
उसलाई चाहिँ
हाम्रो चाहिँ थुक्पा आइसकिसक्यो गाइस, अरू चाहिँ खाइसकिसक्यो।
तिम्रो यो
सोल्टिनीलाई म माथि आधी बाटो पुगेपछि एउटा कुरा सोध्छु ल।
सोधेर नि आइसकिसक्यो।
के सोध्छु भन्नु?
मैले राजा आएन भनेको
एउटा कुरा सोध्नु छ हाम्रो प्राइभेट
सोधिहाल न अहिले। त्यो कर्म थिए त।
होइन, सुन्नेलाई भन्दा के अरे अध्यक्षहरूलाई
नसुन्नेलाई
आउनेलाई भन्दा हेर्नेलाई लाज हुन्छ हौ।
ए अँ
त्यस्तो होइन, यो कुरा अर्कै हो। तिमी चाहिँ
आइरो चाहिँ ठिक
नबोलिहाल नि।
खाएला लु तिमीहरूले पनि गर छिटो।
विनिता जस्तै देख्यो दिलाउँछु खाएर सेम बाटेर होइन त्यो।
बिरिता राई मगर
कपाल बाटेको अहिले पाहाडमा हिँड्नु सक्दैन।
विनिता राई मगर राई पनि मगर पनि।
लु हिँड्दा पले
टोपी लाउनु पो हुन्छ। कहाँ
टोले स्वास्थ्य पारालय
छिटो आइज है, हामीले खाइसक्दाखेरि।
टोपी लाउनु पो हुन्छ हौ।
होइन, त्यो चाहिँ के उता चेपेको?
अहिले चाहिँ हामी गाइस पैसा हामी चाहिँ 500-500 उठाएर गएको। अनि हामी चाहिँ 9 जना थियौँ, 4000 होइन भनौँ न, यतिले हामी कति पुऱ्याउँदो रहेछौँ क्या।
कस्तो पापान्छे मात्र भन्नुहुन्छ हौ, सबै पैसा निकालेर।
हामी चाहिँ यो यताबाट बनाउनु पर्यो। हामी चाहिँ 500-500 उठाएर जान आँटेको सम्मलाई। अस्तिको चाहिँ हामीहरूको अलिक बिजोग भएको थियो क्या, आफू डाङ्से भएर। त्यही भएर अहिले चाहिँ हामी आजको चाहिँ हामी 500-500 उठाएर गएको 4500ले हामीलाई कति भ्याउँदो रहेछ। अब खाजादेखि स्टार्ट भएछ, हेर्नु होला गाइस कति के के हुन्छ खर्च। यतिमा समाला हामी डुलेर आउँछौँ क्या आउँछौँ। अहिले हामी चाहिँ गाइस पथरीबाट यात्रा सुरु भइसक्यो। अब हाम्रो चाहिँ खाजा खाएर निक्लेको नि। अब
बनाइसक्यो गाडीमा त।
नानी आइज न हौ यहाँनिर।
हाम्रो टोलीहरू भाइ, हाम्रो टोलीहरू चाहिँ आइसकिसक्यो सबैजना। अहिले चाहिँ मैले स्कार्फ पनि लगाएको अनि सर्ट पनि लगाएको, अलिक चिसो भएर।
ए हिँड।
सबैजनाले हेलो भन न,
Hello guys, welcome to Buddhimaya YouTube channel. Subscribe गरिदिनु होला everyone.
subscribe to my channel. Okay guys, अब चाहिँ म एकैचोटि गाडी चढेर देखाउँछु। मेरो जुत्ता उतिर हाम्रो गाइस पथरीमा खै छोड्न हौ, यहाँ देखेन अँध्यारो। पथरीमा गोल हुँदैछ। अब हामी हेर्न पाउँदैनौँ। बाल्कुनीमा, यता बाल्कुनीमा 200 अरे बाल्कुनी, अनि यता 100 भिआइपीमा, यता 100 यता 200 अरे। अब अरू बेला छिर्नु पाउँदैन, गोल हेर्नु पनि पाइँदैन होइन। त्यही भएर अहिले चाहिँ हामी हेरिहालेको। यता चाहिँ 100 अरे, फेरि यता पनि रहेछ हेर्ने ठाउँ, दामी बनाएको रहेछ। यता चाहिँ 200 अरे, बस्ने ठाउँ सहित रहेछ नि त होइन, तर सबै हिलो भएछ। यता चाहिँ 200 अरे, यता 100। यो चाहिँ पथरीको हो गाडी। ओ त्यो गाडी रोक न, रोक न, हिँड्नु लगिदिन्छ पो त, पैसा दिन्छु भन्नुपर्छ। हाम्रो यता पर्सु जेनिमा, ओ हेलो भन, यता जाँदैछ अर्को अटोमा अङ्कलको। अब हामी चाहिँ अर्कोमा जाँदैछौँ। हाम्रो टोली चाहिँ ओ चलो चलो चलो, ल ल ल ल ल। हामी चाहिँ आम्मामामामामा, what is this बास्ना।
साँच्चै नै
हामी चाहिँ हिँड्यौँ है जातेबाट। अब गाइस पले त यार, पले छोडियो।
भरे कसम फ्रीमै छिर्ने गरेर आउँछु क्या म यो गोलको।
आज जाते पुगेपछि
ए भरे त आउनु मिल्दैन, भरे त आउनु भयो।
अरे
हामी चाहिँ फाइनली गाइस आइपुगिसक्यौँ जाते। आज चाहिँ हामीलाई जाते बजारदेखि पनि माथि नै ल्याइदिनु भयो त दुइटा दाजुहरूले, खुसी लाग्यो। अब चाहिँ यहाँदेखि यहीँ हो भ्यू टावर देखिरहेको छ, भ्यू टावर। अब चाहिँ हिँडेको गाइस, सबैजना हेलो भन न, आइपुग्यो होइन त राम्ररी?
मजाले।
ल अब चाहिँ हामी हिँडेकै गाइस।
पहिला खानेकुरा वेट।
तुफान
गाइस कस्तो भइरह, वाउ।
बबाल हुँदैछ हाम्रो ट्रेकिङ चाहिँ। अब
मान्छेले गुवाएर मर्छ।
यिनीहरू चाहिँ हगुईहरू है, छेतपाटे डाइरा भयो, डाइरा लागेर यसलाई गाह्रो छ। 5 बजी उठेर
लुगा लाएर आएको।
हामी चाहिँ अहिले यहाँ आइपुग्दै यस्तो भयो। भ्यू टावर मुनि आइपुगिसक्यौँ हामी चाहिँ। जातेको भ्यू टावरहरू यहाँ छ। हामी चाहिँ बल्ल यति पाहाडमा आइपुगिसक्यौँ। मौसम यस्तो छ आज, चिसो चिसो राम्रो छ मौसम, आउँदैछ। यताबाट बाटो छ कि भनेर सोधेको त बहिनीहरूलाई छैन अरे, त्यही भएर हामी चाहिँ यो ठ्याक्कै राउन्ड हान्नु पर्यो। अब हामी चाहिँ ठक्क लाएर जाने हो। अहिले म बाटो बाटोमा देखाउँछु। अहिले चाहिँ हामी हिँड्दैछौँ। हामी चाहिँ खासै गाडीमा आउने भनेर सफारीमा नचढेको न घरदेखि, तर गाडी 9, 9:30 को मात्रै अरे कि बिहान नै हुन्छ अरे, अघि आइसकिसकेको छ। अनि त्यही भएर अटोमा आयौँ हामी चाहिँ सबैजना। अब भरे जाँदा नि अटोमा हुन्छ होला, अटोले छिट्टो पनि ल्याउँदो रहेछ। पथरीदेखि जाँदै आउनु 9 किलोमिटर रहेछ जङ्गल, छिट्टो आइन्छ अटोमा चाहिँ। अब चाहिँ हामी गएको, म अब बाटो बाटोमा देखाउँछु गाइस। गाइस यस्तो चाहिँ पहिले पहिले हामीले यता छोरा यता ल्याउँछ, पहिले पहिले यस्तोकै मेहेन्दी लाउँथ्यौँ। यस्तो राम्रो बस्छ कि यो छाप मेहेन्दी नै हुन्छ। वा यस्तो राम्रो हुन्छ हेर्नु न, खै अलिक सानो भयो। यो चाहिँ पहिला पहिला पहाडतिर यसरी मेहेन्दी बनायो, छाप बनाउँदै दामी छाप हुन्छ। यसरी हेर्नु न, यस्तो राम्रो, ए अँ यस्तो राम्रो देख्छ गाइस।
बच्चा बेलीमा
यस्तै छ। अब हामी चाहिँ आधी बाटो पनि पुगेको छैनौँ, भर्खर हो हिँडाइ। यो चाहिँ पुस्ता पनि जान्छ फेरि। अब चाहिँ हामी एकैचोटि बाटो बाटोमा भेट्नेछौँ। गाइस यो डाँडा चाहिँ यति राम्रो छ कि हामीले चाहिँ यहाँ फोटो भिडियो खिचेर अरू चाहिँ सबै गइसक्यो, हामी तिनजना यहाँ चैन भयो। जेनिमालाई यत्रो कमिलाले टोको, मेरो पनि झन्डै टोको। अनि यहाँ चाहिँ च्यान डाँडा हो क्या, यो यस्तो पिच ठाउँमा छ यहाँ च्यान डाँडा चाहिँ। यहाँ छिर्लिन आउनु भएन। यहाँ चाहिँ दुईवटा बनाएको रहेछ, अस्ति हामी आउँदा चाहिँ एउटा थियो, अहिले चाहिँ दुईवटा रहेछ। यहाँनिर च्यान डाँडा तिनवटा रहेछ, चार पाँचवटा त्यता रहेछ। यहाँनिर चाहिँ च्यान डाँडा त माथि यहाँ पुरा टपमा छ है। यहाँ चाहिँ च्यान डाँडा पलेहरू चाहिँ उता छ, अरू चाहिँ गइसकिसक्यो। अब चाहिँ हामी पनि हिँड्दैछौँ, अरू चाहिँ कता पुगिसकिसक्यो होला गाइस। यस्तै छ के गर्नु। अब चाहिँ हामी रोड आइपुगिसक्यौँ, यत्रो सर्टकट हिँडेर। अरू चाहिँ ऊ तल पुग्यो बबिते, रोड आइपुग्छ, ऊ पर पुग्छ। त्यो पहिरो पले यार, ऊ यहाँ यिनीहरू यतै रहेछ त। ओइ हामी झन् यताबाट गयौँ। ऊ पर यस्तो राम्रो छ भ्यू चाहिँ यहाँ। डेन्जर पहिरो गएछ नि त यहाँ चाहिँ गाइस। आमामा यस्तो पहिरो गएछ यहाँ। यहाँ हेर्नु है, यो पनि जान आँटेको रहेछ है। यस्तो पहिरो गएछ यहाँ, यत्रो पहिरो गएको रहेछ। अरू चाहिँ सबै उपर पुगिसक्यो। अब हामी चाहिँ गएको है गाइस। अब यो डर पो लाग्यो बाटो नै। पहिरो गएर यहाँ कत्रो पहिरो गएछ भन्ने नसोच्नु तपाईँहरूले। यता पनि हेर्नु, यता पनि हेर्नु। अनि हाम्रो यहाँ आवाज हेर्नु है। वाउ। अब चाहिँ हामी ननस्टप सर्टकट हिँड्दैछौँ। हामीहरू बाटो बिर्सेर झनै उता गएछौँ, यता पहिरो गएर अनि बाटो रहेछ। हामी चाहिँ यताबाट आउँदैछौँ। हामी चाहिँ सर्टकट उकालो हिँडेको, यसो घुम्दाखेरि लामो हुन्छ नि, यताबाट सर्टकट यसो घुम्दा लामो हुन्छ नि, यताबाट सर्टकट हिँड्दैछ सबैजना। म चाहिँ लास्टमा छु। हामी चाहिँ अहिले आधी बाटो आइपुगिसक्यौँ। अब चाउचाउ खाजा खाने, चाउचाउ भुजियाहरू फेरि, अनि माथि गएर खाना खाने। गाइस हेर्नु डाँडा कस्तो राम्रो गाउँ रहेछ त्यहाँ। अहिले चाहिँ हामी गाइस पानी धारा खानेमा आइपुगेर बसिरहेको छौँ यहाँनिर।
रेडी भइरहेको दिइरहेको थियो क्या सपनामा।
अब ऊ कान्छीले बदाम ल्याएछ, बदाम खाने, चटपटे बनाउने, चाउचाउको अनि खाने।
खानुपर्छ नि बदाम
अझ यहाँदेखि 1-2 घन्टा छ।
यो चाहिँ के हो?
बल्ल धारा पानीमा आइपुगिसक्यौँ हामी चाहिँ गाइस। बोल न बोल, हामी
हामी चाहिँ यहाँ अब यहाँ खाजासाजा बनाएर खान लागेको।
के हेर न मुतेको क्या।
अनि यहाँ चाहिँ पानी खानु बसेको छौँ।
पानी सक्यो भने त सक्यो
यहाँ भाउजू हुनुहुन्छ, यहाँ दाई हुनुहुन्छ, मक्ता नै हुनुहुँदो रहेछ। यहाँ चाहिँ सोल्टी केही लाइन भनिदिनु।
होइन, उम्लेको। हेलो, एकदम मजा आउने भए आऊ, यिनीहरूसँग चाहिँ नआऊ।
ल
धारा देखाइदेऊ न पानी।
आध घन्टा
हामी चाहिँ अहिले बदाम खाँदैछौँ, फाइनल बस्न।
मलाई आउनेहरू बाटो हेर्नु होला।
सिस्नु कति राम्रो चिन्ता नि हेर्न।
खोइ आमाले तिमीहरूको आमाले कति मन पराउँछ नि।
ऊ सिस्नु पनि देखाइदिनु त, पातले सिस्नु देखाइदेऊ न। ऊ त्यहीँ छ, ऊ यहीँ पनि छ।
यहाँ छ सिस्नु, यहाँ पनि रहेछ।
बबीले गर्दैछ
ओइ लड्छ है। यहाँ हेर्नु होला सिस्नु यत्तिकै छ। चिम्टा भन्दा म टिपेर लगिदिन्थेँ हौ।
छैन, चाउचाउको मात्रै हो। खोर्सानी प्याज खोर्सानी छ हौ।
देखिरहेको छ मलाई।
अँ
केमा बनायो प्लास्टिकमा?
बबीले निकाल्न हौ, भिडियो चाहिँ गरिरहने त्यो।
ओए के हौ? कति धेरै सिस्नु रहेछ।
अँ त्यो
साँच्ची यार भरे लाग्छ होला।
चिन्ता छैन। अनि हामी पनि अस्ति भरेर लग्छु भनेको त
कति धेरै नि, एक चाक हुन्छ त अनि सिस्नुले घोच्छ र थाहा छैन।
घोद्दैन? घोद्दो रहेछ।
चाउचाउहरू ल्याएन?
ऊ ल्याएको छ। खोइ यो लिएन भाइ, निकाल त्यो।
कस्तो तिमी भन्छौ, म त के तिमी भन्छौ उसलाई सजिलो।
यो बदाम पनि ताक्नुपर्छ हौ।
सिस्नुले कस्तो बिजायो।
सिगान लल्नुपर्छ, निको हुन्छ।
किन निकालेको त्यो चाहिँ राख्न छ त चाउचाउ।
सिगान दल्यो भने निको हुन्छ।
खोर्सानीहरू यो प्लास्टिक दिनु नि, यहीँ
मेरो कपाल बाँडिदेऊ त।
कसरी?
बनाऊ।
गाई चाहिँ हेर्नु यहाँ दुइटा काँडा पसेछ।
लु खोल्दै हाल त यहाँ जेनमा हाम्रो।
हेर्नु नि सोल्टी, ए सोल्टी नि
काट है, म चाहिँ काट्दिनँ, मलाई टोइलेट आएकै गर्छ, भोक कन्डो पोल्छ।
ओइ पले काट त धोएर खोर्सानी। अब चाहिँ हामी ल खोर्सानी प्याज हौ।
नकाटिदिएको
अँ यसले
काट्ने पनि ल्याएन, हातले तोड है।
अब चाहिँ गाइस हामीलाई चाहिँ थुक्पाले छोडे जस्तो छ, थुक्पा आइसक्रिमले।
ए यसरी भिडियो बना।
अब चाहिँ हामी यो खानु पर्यो नि,
ओए को आउँछ न्यु खोज्नु यहाँ देखा, हानिदिन्छु सालहरूलाई, छक्काइदिन्छु।
हानिदिने लम्मै खाइदिने अब चाउचाउ।
गाजर नदेखाउने, गाजर
गाजर पनि छ, कस्तो गाजर ल
गाजर
लु न ओइ खोर्सानी प्याज काट त, लु तेलहरू पनि काटेर हाल।
नाना थेबु हात धोएर काट।
काट्छ होला मलाई हात धोएर काट्नु।
लु त यो काटौँ त। मै मात्र देख्नुहुन्छ यहाँ चाहिँ। अनि काट जेनमा काट,
ओइ काट न, ओ यो खोल त्यसो भए
गाजर दल्दैछ मेरो। के खोल्नु?
यो मसला।
म खोल्छु ल काट्नु
सुनिँदैन।
सुनिन्छ थोरै। यहाँ यत्रो
नलु न, काट्नु त कस्तो राम्रो काट्नुहुन्छ
यत्रो उयोले टोकेर
यसलाई म अहिले काट भन्दैछु। यसले पनि जेनी माल्दैछ, एक्टिङ गरेको अस्ति आएको होइन भन्ने।
गाजर दल्यो रे। अनि
भयो।
खोल यो त खोर्सानी।
अफ गर।
हामी त खाजा खाँदै गाइस सानझोरामा।
म मात्रै आइना रहेछु बिचरा। म चाहिँ यहाँ छु है गाई।
तपाईँ देखाइदिनु फेरि यसरी अनि ऊ पनि छ भने सबले टोक्दैछ, म चाहिँ सुनेर
हामी चाहिँ अहिले क्यामेरामा अलिक मैला लागेको छ है,
बरु सामना गरेर बाजा बाजी नगर नि।
ला झन् मैला भएछ हौ।
छैन त रहेछ।
यहाँ पनि छ त घोलेको हो।
खुर्सानी सानो रहेको डल्लै आयो नि, के गरौँ गरौँ चापार नि।
मरिच भैँसीले चपाएर गम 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 आइरहेको।
ल मऱ्यो पल्यो।
तिमीले चाहिँ घलेको।
यहाँ पनि हाल्यो हौ खुर्सानी छैन नि? पिरो भयो मरे अब।
बब्बा मिठो हुँदैछ जङ्गल बिचमा। कस्तो हुँदैछ?
दामी।
आमामा
जङ्गलीहरूले खान्छ नि त्यो। गरेर त्यसरी खानुपर्ने।
पिरो भएर मरे।
आमा
मैले कसैले पुतली झन्डै खाएँ।
पाङ्राको उयो पहाडमा पाउँदछ। यता ल्याउ त हेरौँ।
रवि के थियो
भाइटिकामा यो उयो गरेर फुटाउँछ।
पाङ्रा
उसले पनि फुटाउँछ त नि।
त्यो उयसमा पनि पाइन्छ ओखर बस्छ नि कुखुराहरू, त्यतिमा पनि चट्याङ हान्छ।
यहाँ रहेछ क्या ट्याप्पै। ए कहाँ छ हौ यसको बोट? आउँदो पो झर्दैन। हामी चाहिँ टन्नै खाएर पनि फेरि यात्रा हाम्रो सुरु भइसकेको छ। अबको 1-1.5 घन्टामा आइपुग्छ समला। अनि सर्पा है हेर्नु।
चलायो भने म एक्टिङ गर्छु।
अन्त नि यो के सर्पा हो? गगिङ्गाले अल्जिङ्गार हो कि क्या हो?
होइन यो कसको सर्प यहाँ देखिन क्या अघि तिनीहरू अगाडि जानेहरूले देखेन नि।
यहाँ हेर्नु गाइस, यो चाहिँ बट्टारेर बसिरहेको थियो है यहाँनिर। धामा नबी
सानो सानो कुरा। वाउ कस्तो दामी यार,
डाँडा कटेर मात्रै आउँछ है गाइस समला।
यो डाँडा माथि पुग्नु पाए त
यो डाँडामा त पुग्छौँ हामी अब। यो डाँडाबाट अनि अर्को डाँडा हो क्या। भर्खर हामी चाहिँ यो गाउँ आइपुग्यौँ, अब अर्को गाउँ आउनु बाँकी नै छ, हेर्दै गर्नु होला।
यो डाँडा छ नि यो,
हामी चाहिँ गरिसक्यौँ।
कस्तो दामी यार।
त्यसको उतातिर अर्को डाँडा छ कि
अँ त्यहाँदेखि मात्रै आउँछ। अँ अब हामी यो अम्लिसो छ नि घारी त्यो माथिको डाँडा, त्यो सब चढ्थ्यौँ अहिले हेर न साथीहरू। फट्याङ्ग्रा है फट्याङ्ग्रा, आम्मामा कत्रो बडो हौ फट्याङ्ग्रा।
सिस्नो पनि छ त्यहाँनिर।
सिस्नो त कति छ यो बारीभरि, डाँडाभरि सबैभरि सबै हिँड्दैछ। ओ हाम्रो यात्राहरू सबै हेर एकचोटि यता एक्सन गर है।
सानो के साह्रो बिजोग सानो
हामीले चाहिँ टोली पनि भेट्दै भेटाएको छु। ऊ पर एउटा ग्याङ भाइहरू छ, यता बहिनीहरू छ। त हामी अब वहाँ पुगेर देखाउँछौँ गाइस।
ला हो त बिचको हो टी सर्ट लगाउनु
यस्तो कुहिरो लगाइरहेछ केही पनि देख्दैन।
त्यो भएर त कस्तो स्कुल गएको जस्तो देख्दो रहेछ।
यो कसको छोरीलाई यसरी ल्याएर बेइज्जत गर। यो दुईजनाको हालत।
देखि
पले कस्तो भयो?
हजुर एकदम मजा रहा हमको, बहुत बहुत।
हामीहरू सकेको नि हिँड्नु, सकेकै हो नि हिँड्नु
हजुर अझै कति एक घन्टा छ नि छैन, आधी घन्टा मरिन्छ त नि।
छैन, अब त आइपुगिसक्यो।
उयो यहाँदेखि माथि माथि हो अब।
रेस्ट गर्दैछौँ हामी चाहिँ यहाँ है। गर्मी भयो गाइस। स्कुल आइपुगेको, नानीले पढाएको छन्। स्टुडेन्ट यति हो, 5 3 3 6 7 8 जना स्टुडेन्ट चाहिँ गाइस 18 जना मात्रै छ है। 18 अरे 8 जना मात्रै छ एउटा क्लासमा। खोइ खोइ मिसहरू चाहिँ अँ यहीँ हो तिमीहरूको घर?
मिसहरू हुनुहुन्न? होइन, ए यही गाउँमा हो।
कहाँ हो? यही गाउँमा हो। अनि कतिजना हो एउटा क्लासमा?
9 जना।
9 जना? 9 जना मात्रै? के हो यो स्कुलको नाम?
श्री ज्ञानज्योति प्राथमिक विद्यालय।
हाँ?
श्री ज्ञानज्योति प्राथमिक विद्यालय।
ए के सब्जेक्ट हुँदैछ अहिले?
नेपाली।
हेर्नु है गाइस, पढाइ चाहिँ एकदम धमाधम हुँदो रहेछ। पढ पढ पढ। स्कुलमा चाहिँ एउटा क्लासमा 9 जना, एउटा क्लासमा 8 जना मात्रै रहेछ।
लास्टमा त भिडियो पो भएको रहेन।
यहाँ चाहिँ स्कुल पनि सानो छ क्या यही गाउँको अरे। अब गाउँठाउँ भनेको यस्तै हुन्छ होइन। फाइनली गाउँ आयो है। अब चाहिँ हामी हेर्नु होला, देखाउँछु स्कुल। नि गेटमा बसिरहेको छ चौकीदार। फाइनली समाल आइपुगिसक्यौँ। हामीले अस्ति चाहिँ यहाँ खाना खाएको थियौँ है। यहाँ खाना छैन भन्दैछ, भन्नुको अर्डर दिनु पऱ्यो। अनि के कस्तो हुन्छ गाइस। अरू चाहिँ गइसक्यो, आधी आउँदैछ। ओ बबाल हुस्से लागिरहेछ कि। अब चाहिँ हामी चढेको उकालो गाइस।
वा यता कसै ठाउँ खुल्ला, कसै ठाउँ वा
कस्तो उजालो त्यो त। उयो पानी बगिरहेको जस्तो देखिरहेछ नि।
बबाल छ। ओ बबाल।
म त तिम्रै
अब चाहिँ हामी हिँडेको गाइस। ओए जाम न हौ ड्राइभर दाइ, स्पिरिङ घुमाउँदै। अहिलेसम्म यस्तो दामी थियो, अहिले जाडोले मर्न आँट्यो हामी गाइस। हेर्नु कोही देख्दैन हौ। त्यहाँ जेनीमा पले भाइ, यता बबिते हो। यस्तो हुस्से लागेर डाम्मै भएछ। अब चाहिँ हामी उकालो चढेपछि म उहाँ समलाको डाँडा पुगेपछि देखाउँछु गाइस। म चाहिँ अहिलेको डाँडादेखि यता अर्को डाँडा देखाउनु भनेको थिएँ, पाइनँ किनकि हिँड्नाले नै गलेर हत्तो हुन्छ। यस यिनीहरू चढ्दैछ माथि। यो डाँडा माथि चाहिँ समाला हो, अनि समाला यही हो, तर डाँडा चाहिँ त्यो हो। त्यही भएर अब हामी चाहिँ चढेको गाइस। अब चढ्दा अलिक गल्छ नि त, त्यही भएर म भ्लग बनाउँदिनँ। कि बनाउँछु कि अनि त्यहाँ गइसकेर टिकटक भिडियो फोटोहरू खिच्छु, त्यहाँदेखि बनाउँछु। हेर्नु होला मेरो भ्लग कस्तो लाग्छ, कमेन्ट गर्नु होला। अनि तपाईँहरू पनि समाला आउनु मन छ भने यसरी साथीभाइहरूसँग आउनु होला। ट्र्याकिङ हिँड्दै हामी चाहिँ जाँतेदेखि हिँड्दै आएको, यस्तो मजा हुन्छ कि गाइस, बब्बाल। म चाहिँ दुईचोटि भएसँग आएको। अब अस्ति आउँदा हामी 7 जना है कतिजना आएको थियौँ, अहिले आउँदा हामी 9 जना आएको छौँ। बब्बाल भएर छ। तर यसपालि खाना छैन अरे, खाना चाहिँ बनाउने मान्छे उता गएको छ अरे। अनि हामी चाहिँ अब आज चाहिँ थुक्पा चाउमिन खाने, अनि त्यो खाएर चाहिँ जाने। अघि आउँदा पनि चाउचाउ खाएको, के गर्ने यस्तै छ। खाना पाक्छ पाक्दैन हामीलाई थाहा हुँदैन, मान्छे छ छैन होइन। अझ मैले देखाउँछु ल। ओ सरर हावा आइरहेछ गाइस, चिसो शीतलको आनन्द छ यहाँ चाहिँ, पुरा कुहिरोले ढाकेको छ। अरू चाहिँ सबै तलतिर छ, हामी चाहिँ आधी बाटो आइसक्यौँ, अझै उकालो चढ्नै बाँकी छ। बाहिर म चाहिँ यहाँ छु। अब चाहिँ जाने हो माथि। तिमी नि त्यही ओइ म पनि त्यही रात उही। ओके गाइस, अब चाहिँ म माथि डाँडा पुगेर देखाउँछु। अब यहाँदेखि जाँतेको भ्यू देख्छ अरे, के गर्नु यहाँदेखि त सबै ओह्राली छ है। अब यहाँदेखि जाँतेको भ्यू देख्छु अरे, के गर्नु गाइस। जाँतेको भ्यू चाहिँ होइन, अब हाम्रै अनुहार हेर्नु, यस्तो कुहिरोले ढाकेको छ, कहाँदेखि देखाउनु भ्यू। अब चाहिँ अनि हामी माथिसम्म जाने हो। यस्तो छ है, म चाहिँ डाँडामा चाहिँ ढुङ्गामा बसिरहेको छु। अब चाहिँ म माथि गएर देखाउँछु, त्यहाँदेखि एकैचोटि भ्लग कस्तो हुन्छ म देखाउँछु, हेर्नु होला। समाला चाहिँ पिस ठाउँ छ है। गाइस बिहान आउँदा चाहिँ म अर्कै थिएँ, अनि अहिले चाहिँ फेरि अर्कै भएको छु। अहिले टिक्का बिहान पनि लगाएको थिएँ, अहिले रेड लिपस्टिक लगाएको, फुल टेपेको। अनि अब भ्लगमा मात्रै हेर्नु होला, मेरो फोटो राम्रो आएको छैन, त्यही भएर मैले चाहिँ ड्रेस पनि चेन्ज गरेको, जामा लगाएको थिएँ, जामा लगाएको छु। अनि अरू चाहिँ फोटो खिच्दैछु। यो समाला डाँडा यहाँदेखि चाहिँ पुरा सबै जाँतेको यो खोला देख्थ्यो, छैन अहिले भुस चाहिँ पुरा ड्याम्मै लागेर चिसो हावा आइरहेछ, बसिरहेको छौँ हामी चाहिँ। यो चाहिँ बुके भनेर टिपेको फुल, यो चाहिँ सयपत्री फुल हो नि त, यस्तो राम्रो सयपत्री फुल फुल्दो रहेछ क्या यहाँ चाहिँ। अनि हामी चाहिँ बसिरहेको छौँ, अरू यता यता फोटो खिच्दैछ, अरू ऊ पर छ, ऊ पर बसेर खिच्दैछ। अब चाहिँ के गर्नु, यस्तै छ। अब म पनि त्यहीँ जान्छु फोटो खिच्नु, यहाँ चाहिँ अलिक राम्रो रहेन, त्यही भएर हेर्नु होला। समाला डाँडा चाहिँ यो यत्रो हिँडेको चाहिँ फाइदै भएन क्या, घाम लागेन नि त, त्यही भएर। मैले चाहिँ हेर्नु गाइस पुरा मेकअप गरेको छु क्या, लिपस्टिक लगाएँ, कपाल परेँ। गाइस अब चाहिँ म खाजा खाने ठाउँमा देखाउँछु ल। हाम्रो चाहिँ आयो थुक्पा गाइस। अब चाउमिन र थुक्पा अर्डर गरेको हामी चाहिँ। एकछिन नखाऊँ न हौ, सबैको आओस् अनि खाउँ, भोक आइसक्यो।
खाइहाल्ने हो। गाइस मिक्स गरेर खाने हो, खावे।
अब चाहिँ हामी खाने, म पनि फेरि ड्रेस सेस चेन्ज गरेर कपाल बाटेर अब यस्तैमै जानु पऱ्यो नि, घर जाँदा फेरि अप्ठ्यारो हुन्छ।
चाउमिनतिर लागौँ न हामी।
अहिले चाहिँ समाला घाम लाग्यो भनेको हेर त, फेरि हुस्सो लाग्छ। आमामामा गाइस एकैछिनमा यस्तो हुँदो रहेछ।
कति धेरै दिएको यो, कसरी खानु, कहाँ खानु?
ल ल अब चाहिँ हामी खाजा खान जाने, हाम्रो टाइम पनि लेट भइसक्यो, 3 बजिसकिसक्यो। हामी कहिले घर पुग्नु, कहिले कहिले? चटपटे नै आइपुग्यो। चटपटे त बबाल छ जस्तो छ त दाजु, बबाल बबाल। अब चाहिँ हामी गाइस गएको होइन घर, पानी पर्न थाल्यो।
अब चाहिँ एकैचोटि म घर पुगेर यता भ्यू यस्तो छ, यता यस्तो छ समला डाँडा। अब चाहिँ हामी गएको होइन, अब चाहिँ नन स्टप घर पुगेर एकैचोटि भ्लग म एन्ड गर्छु कि जाँते पुगेर हेर्नु होला, म देखाउँछु गाइस। ओके हेर्नु होला, बाई बाई। बबिता भ्यू चाहिँ अहिले बेलुकाको यस्तो बबाल छ है गाइस। सनसेट हो कि सनसेट पनि थियो। अब चाहिँ हामी फर्केको गाइस, यस्तो दामी भ्यू देख्यो अहिले चाहिँ। अघि चाहिँ पानी परेको कस्तो भइरहेको छ। ओके गाइस, अब चाहिँ गएको, बाई बाई। यस्तो देख्दा बनाउनु मनपर्छ भ्लग, के गर्नु नि। सोल्टिनी नानीले पनि बनाएर चाहिँ यता रिङ्गटेला, यता चाहिँ सनसेट दामी देखिरहेको छ। ओके बाई गाइस, अहिले चाहिँ हामी ठ्याक्कै फाइनली 6:30 6 ठ्याक्कै बजी चाहिँ रातिको, यस्तो अँध्यारो छ।
6 बजिसक्यो।
6 बजी चाहिँ हामी फाइनली जाँते पनि आइपुगेको छैन, अझ थोरै माथि छौँ। जाँते आउन अझ 5-10 मिनट लाग्छ होला, ओह्राली हिँड्दैछौँ। यस्तो राति आइपुग्यौँ कि गाइस के भन्नु तपाईँहरूलाई, मरेर मरेर बल्ल आइपुगेछौँ। आधी हिँड्दैछौँ, अँध्यारोमा देखेको पनि छैन, आधी उँभै छ है।
डोलमा सक्यो सोल्टिनी एक्सट्रिम।
म चाहिँ यहाँ छु। ओके गाइस, अब भेट्नुपर्छ एकैचोटि घर पुगेर। जाँतेको भ्यू है गाइस, यस्तो छ, देख्दैन रहेछ नि त माथिबाट त।
अलिक माथिबाट चाहिँ खिच्नुपर्छ नि त।
यति हो है जाँतेको भ्यू चाहिँ रातिको, बिजोग छ है। ओके गाइस, म चाहिँ बल्ल घर आइपुगिसकेँ। अनि मेरो छोरीलाई आइसक्रिम पनि ल्याइदिएको, ह्याप्पी बिर्सी मोमो पनि। अब चाहिँ म सबैजना उतै झरिसक्यो। अब चाहिँ म भ्लग एन्ड गर्छु, अत्तो भएको छु। Do not forget like, comment, share and subscribe. Bye bye.